नेपालमा वाइनको ठुलो बजार छ, तर झट्ट सुन्दा हेर्दा विदेशी वस्तु तथा सेवाप्रति जनताको निकै ठुलो लगाव देखिन्छ। यो रक्सी वाइन जस्ता आइटमहरूमा त अझ धेरै विदेशी ब्रान्डप्रतिको चाख बढ्दो छ, कसरी टिकिरहनु भएको छ?
सर, यसमा जस्तो नेपालमा वाइनकै विषयमा मैले भन्नुपर्दाखेरिमा हिजोको आजभन्दा 10 वर्ष अगाडि भनौँ, तपाईँको त्यो पेरिफेरीमा चाहिँ तपाईँको नेपालको बजारमा कतिपय 90% विदेशी वाइन हो र आज आउँदाखेरिमा झन्डै 70% चाहिँ हाम्रो डोमेस्टिक वाइन, हाम्रो वाइनले बजार लिएको अवस्था र नेपाली वाइनको ग्रोइङ त्यो लेभलमा भएको अवस्था छ सर। र नेपाली कन्ज्युमरले वाइनलाई त्यति माया गरेको अवस्था छ सर हाम्रो फिल्डमा, हाम्रो वाइनरी फिल्डमा चाहिँ।
त्यो 90-95% बजार हिस्सालाई घटाएर हाम्रा उत्पादनहरूलाई 75% पुर्याउनलाई त तपाईँहरू जस्ता उत्पादकहरूले मेहनत गर्नुभयो होला, के के गर्नुभयो त्यसका लागि उपभोक्ताको मन जित्न?
सर, एउटा हामीले जस्तो वाइन चाहिँ कस्तो हो भन्दाखेरिमा तपाईँको चाहिँ नि यसको र मेटेरियल हामी कहाँ आफै हामी कहाँ छ, तपाईँको चाहिँ नि यहीँ फलफुलबाट बन्ने भयो वाइन। अनि त्यसले गर्दाखेरि म जस्तो हामी तपाईँको चाहिँ वाइन उत्पादन गर्न सफल भयौँ र मतलब चाहिँ नि कन्ज्युमरहरूलाई पनि हामीले जस्तो चाहिँ हामी कहाँ, हामी क्लाइमेटको धनी देश, हामीको तपाईँको चाहिँ हरेक 15-15 किलोमिटरमा फरक फरक क्लाइमेट पाइन्छ होइन, भनेको तपाईँको यहाँको फ्रुट्स पनि त्यही लेभलको टेस्टी छ। अनि त्यसले गर्दाखेरिमा हामीले तपाईँको त्यसको विदेशीको तुलनामा त्योभन्दा पनि राम्रा राम्रा वाइनहरू, टेस्टी वाइनहरू हामीले उत्पादन गऱ्यौँ। नेपाली वाइन इन्डस्ट्रीहरूले विभिन्न तपाईँको चाहिँ टेस्टमा विभिन्न फलफुलबाट तपाईँको जस्तो विदेशी बजारमा भनेको स्पेसल्ली भन्दा वाइन ग्रेप्सको मात्रै भन्छन्, तर त्योभन्दा बाहेक पनि नेपालमा धेरै फ्रुट्सहरूका तपाईँको चाहिँ वाइनहरू तपाईँले मार्केटमा पाउनुहुन्छ होइन। अनि त्यो हुँदाखेरिमा तपाईँको चाहिँ र अनि हामीले मार्केटमा चाहिँ लगाएर हाम्रो यो हो भनेर तपाईँको चाहिँ कन्ज्युमरहरूलाई तपाईँको चाहिँ जो वाइनको पारखी हुनुहुन्छ, वाइनको विषयमा जो जानकार हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले टेस्ट गराउँदै उहाँहरूलाई हामीले चाहिँ
तपाईँको डिभाइन वाइन यो नाम कसरी जुराउनु भयो?
यो डिभाइन वाइन भनेर नाम जुराउने चाहिँ सरले एकदम चाहिँ नि राम्रो प्रश्न सोध्नुभयो। यो वाइन भनेको चाहिँ हामी हिन्दू धर्मावलम्बी भयौँ। अनि देउताको पालादेखि तपाईँको सोमरस भनेर खान्थे, तपाईँको राजा इन्द्रले खाने, तर यो वाइन नै हो। तपाईँको त्यो बेलादेखि तपाईँको अर्को अर्को हिस्ट्री, पुरानो हिस्ट्री भएको वाइन हो। अनि तपाईँको यो दिव्य तपाईँको चाहिँ भनेको एउटा डिभाइन भनेको एउटा तपाईँको चाहिँ एउटा आध्यात्मिक हिजोदेखिको त्यो एउटा मतलब चाहिँ हामीले त्यसरी चाहिँ क्या मतलब यो चाहिँ त्यो खालको चाहिँ चिज हो। जस्तो अर्को अर्को तपाईँको चाहिँ नि लिकर फिल्डमा यो भनेको स्वास्थ्यवर्धक एउटा तपाईँको चाहिँ नि वाइन भनेको फलफुलबाट बन्ने हिजोदेखि अब तपाईँको चाहिँ नि चलन चल्ती मतलब चलेर आएको भएर हामीले तपाईँको चाहिँ नि नाम नै एउटा आध्यात्मिक मतलब चाहिँ नि त्यस्तो खालको।
यो नाम तपाईँ आफैले जुराउनु भयो कि तपाईँको टिममा अरू कसले?
होइन, नाम मैले आफैले जुराएको।
तपाईँहरूको यो कुन फलफुल प्रयोग गरेर बनाउनुहुन्छ?
सर, हामीले यहाँको स्थानीय लिची गरेका छौँ। अब ग्रेप्स, अब हजुरले अघि तपाईँ चाहिँ फर्महरू हेर्नुभयो, ग्रेप्स हामीले तपाईँको चाहिँ आफै उत्पादन गरिराखेका छौँ। स्पेसली लिची छ, अम्बाको पनि हामीले गरेका छौँ, बनाना पनि, केराको पनि हामी तपाईँको चाहिँ गर्दैछौँ।
भनेको सबै मिसाउनुहुन्छ?
मिसाउँदैनौँ सर, हरेक फ्रुट्सको आफ्नै चिज मतलब चाहिँ उ छ।
तपाईँले उत्पादन गर्ने वाइनको कति प्रतिशत फलफुल कच्चा पदार्थ चाहिँ यहीँ प्रयोग प्राप्त गर्नुहुन्छ र कति ल्याउनुहुन्छ बाहिरबाट?
सर, नेपालमा हजुरहरूलाई नै थाहा छ, नेपालमा तपाईँको ग्रेप्स त्यो लेभलको उत्पादन छैन। अन्य फलफुल त हामीलाई बाहिरबाट ल्याउनु पर्दैन। ग्रेप्स चाहिँ तपाईँको चाहिँ अङ्गुर चाहिँ तपाईँको हामीले उत्पादन नपुगेर केही मात्रामा ल्याउनुपर्छ सर। र त्यसमा पनि अब अहिले हामी लागि परिरहेछौँ कि अब हामी बाहिरबाट नल्याउँ, हामी नै उत्पादन गर्न सक्छौँ भनेर हामी तपाईँको रोपेर फलाएर एउटा तपाईँको सफल पनि भइसकेका छौँ सर।
यो प्रविधिको कुरा आउँछ, यस्तो प्रविधिहरू फलानु देशबाट ल्याएको टेक्नोलोजीबाट हामी यस्तो चिज बनाउँछौँ भनेर त्यसको छुट्टै ब्रान्ड भ्यालु क्रिएट गरिन्छ। तपाईँहरूको प्रविधि वाइन बनाउने कहाँबाट ल्याउनु भयो?
अब वाइन बनाउने प्रविधि भनेको चाहिँ यो हामीले तपाईँको चाहिँ नि यो हामीले आफैले नै तपाईँको चाहिँ यो बाहिरबाट खास कुनै त्यस्तो होइन। जस्तो नेपालको बजारमा पाइने वाइनहरू हामीले तपाईँको खाइयो, खाइएपछि अब यो वाइन भनेको के हो, यो कसरी भन्छ, त्यसको लागि रिसर्च गर्न थालियो, त्यसको विज्ञहरू खोजियो, उहाँहरूसँग सल्लाह गरियो होइन। र अनि म बेसी इन्ट्रेस्टेड भएको चाहिँ जति पनि नेपालमा म्यानुफ्याक्चरिङ कम्पनी छ, उत्पादन गर्ने कम्पनी छ, टोटल्ली र मेटेरियल बाहिरबाट, मतलब चाहिँ नि इन्डियाबाट, मतलब बाहिर युरोपबाट, कहाँबाट ल्याउँछ, बाहिरबाट ल्याउँछ। तर वाइन चाहिँ हाम्रो नेपालको मार्केटमा बिक्री हुन्छ, तर नेपालकै तपाईँको यहीँको तपाईँको र मेटेरियलबाट बन्छ होइन, पुँजी तपाईँ बाहिरिरहेछ भनेपछि यसको सम्भावना मैले त्यहाँबाट देखेर नै तपाईँको चाहिँ नि मैले यो क्षेत्रमा एकदमै एकदमै यसमा चाहिँ उ छ भनेर म यसमा लागि परेको छ।
यो वाइन भनेपछि टेस्टको कुरा होला, तपाईँहरू धेरै कच्चा पदार्थ फलफुल यहीँको प्रयोग गर्छन् भनिरहेपछि त त्यो नेटिभ टेस्ट पनि आउनु पर्ला। तपाईँहरूको डिभाइनको त्यो टेस्टको युनिकनेस चाहिँ के हो?
हाम्रो त्यसको युनिकनेस भनेको तपाईँको जस्तो छ भने हामीले यो स्पाइसी वाइन हो, त्यसमा तपाईँको चाहिँ जस्तो मसलेदार पाउनुहुन्छ तपाईँले, तपाईँको स्विटमा मसलेदार छ क्या, मतलब तपाईँको चाहिँ त्यो नै हाम्रो तपाईँको चाहिँ ऊ हो क्या। एउटा त तपाईँको हामी फ्रुट्स पर्याप्त मात्रामा फ्रुट्सबाट बनाउँछौँ, 100% नै फ्रुट्सबाट बनाउँछौँ। त्यसले गर्दा नै हामीहरू तपाईँको टेस्टमा जस्तो कन्ज्युमरले मन पराइदिनु भयो। अर्को तपाईँको हामी एउटा साइक्लिङ वाइन बन्नलाई एउटा साइक्लिङ हुन्छ तपाईँको चाहिँ नि जस्तो फर्मेन्टेसन, ऱ्याकिङ, म्याचुरेसन, त्यो एउटा फुल साइकलमा करिब करिब तपाईँको चाहिँ नि एक वर्ष साइकलमा पुरा नभइकन हामी मार्केटमा वाइन दिँदैनौँ। भनेको हामी तपाईँको फुल साइक्लिङमा वाइन तपाईँको तयारी गर्छौँ। र अनि तपाईँको चाहिँ नि हजुरहरूले फ्याक्ट्री पनि भिजिट गर्नुभयो, हामी तपाईँको चाहिँ टोटल्ली स्टेनलेस स्टिलमा तपाईँको त्यो फुड टेक्निसियन पनि त्यही लेभलको राखेर क्वालिटीमा हामीले कहीँ नै कम्प्रोमाइज गर्दैनौँ। क्वालिटीमा हामी तपाईँको चाहिँ नि त्यो मतलब चाहिँ नि त्यो टोटल्ली नै हामी तपाईँको त्यसमा गरेर गरेका छौँ। त्यसले गर्दा पनि तपाईँको टेस्ट
यो मान्छेमा उद्यमशीलता जाग्नलाई धेरै फ्याक्टरले काम गर्छ। तपाईँलाई झट्ट हेर्दा आध्यात्मिक प्रकृतिको जस्तो देखिनुहुन्छ। यो वाइन भन्ने चिज चाहिँ अघि नै सोमरस भनेर जोड्नुभयो, आजकल मान्छेले यसो हेर्दा ए वाइन भनेर जिब्रो टोक्छन्। तपाईँलाई यो क्षेत्रमा लाग्ने, यस्तो उद्यममा लगानी गर्ने त्यो ज्ञान चाहिँ कसरी प्राप्त भएको?
होइन, मैले सरलाई म अरू अन्य बिजनेस पनि गर्छु होइन, म मेरो बाल्यकालदेखि नै मलाई व्यापार गर्ने बिजनेस गर्ने नै सोख हो। तर मलाई के लागिरहेको, मैले अघि पनि हजुरलाई चाहिँ भनिसकेँ, म फेरि हजुरलाई दोहोऱ्याउँछु कि हाम्रो आफ्नै देशको र मेटेरियलबाट उत्पादन हुने भएको कारणले गर्दाखेरिमा नि म तपाईँको यसमा बेसी आकर्षित भएँ। र तपाईँको चाहिँ नि फेरि हामी यहाँ उत्पादन गरेर इन्टरनेसनल मार्केटमा पनि हामी लान सक्छौँ। जस्तो तपाईँको चाहिँ नि हाम्रो लिचीको वाइन, तपाईँको डिभाइन प्रिमियम लिचीको प्रिमियम वाइन तपाईँको चाहिँ नि नर्वे गएको छ र तपाईँको चाहिँ नि नर्वे भनेको अब त्यतिको तपाईँको युरोपको त्यतिको सब कन्ट्रीले हाम्रो त्यहाँको क्वालिटीसँग मिट गरेर त्यहाँ हाम्रो माल जान सक्नु भनेकै तपाईँको चाहिँ त्यो एउटा सफलता हो होइन।
एचिभमेन्ट
अनि त्यसले चाहिँ तपाईँको चाहिँ मलाई बेसी आकर्षित र बेसी चिजहरू चाहिँ बाहिर तपाईँको आफ्नै र मेटेरियल तपाईँको बाहिरी मार्केटमा पनि बेच्न सकिन्छ भनेर नै तपाईँको चाहिँ मलाई यसमा एकदमै आकर्षित भएर यसमा तपाईँको म
त्यो व्यावसायिक प्रयोजनको निर्यात हो कि स्याम्पल पठाएर बजार खोज्दै गरिएको?
नै व्यावसायिक रूपले नै गएर उहाँ तपाईँको एउटा कुनै मतलब चाहिँ वाइन भनेको कुनै फुडसँग अलिअलि यो जोड्न आउँछ तपाईँको चाहिँ नि जस्तो सी फुडमा एउटामा उहाँले त्यो चाहिँ तपाईँको एकदमै मिट गर्यो भनेर तपाईँको चाहिँ नि हामीहरू केही मात्रा थोरै भोल्युममा लगिरहनु भएको छ, धेरै त्यस्तो भोल्युममा चाहिँ गएको छैन। र अहिले हाम्रो तपाईँको अब जुन अहिले तपाईँले मार्केटमा देखिरहनु भएको छ ग्रेप्सहरू, यो ग्रेप्सहरू विभिन्न वाइन भेराइटीका ग्रेप्स हुन्। तपाईँको यो ग्रेप्स चाहिँ जस्तो अब अहिले भर्खरै हेर्नु तपाईँको मर्लोको तपाईँको चाहिँ नि वाइन अब युरोपमा पनि तपाईँको त्यही जातको ग्रेप्स फल्यो, तर त्यहाँको भन्दा यहाँको क्वालिटी निक्ल्यो। र तपाईँको चाहिँ नि जस्तो एउटै चाहिँ नि ग्रेप्सको मतलब चाहिँ उहाँको भन्दा पनि क्वालिटीको हाम्रो निक्ल्यो। हामी भोलि तपाईँको चाहिँ नि विदेशमा तपाईँको लान सक्छौँ। उहाँ तपाईँको चाहिँ हरेक जातका ग्रेप्सका पनि हामीले तपाईँको चाहिँ विदेशी बजारमा हाम्रो चाहिँ प्रडक्ट लान सक्छौँ भन्ने खालको एउटा कन्फिडेन्ट बढेको छ सर।
कतिजना हुनुहुन्छ लगानीकर्ता? कति लगानी गरिरहनु भयो?
हामी लगानीकर्ता त 3-4 जना छौँ। त्यो सुरुमा सानो चढै सुरु गऱ्यौँ हामीले तपाईँको त्यस्तो तपाईँको त्यो बेला हामी तपाईँको 64मा सुरु गरेको हो, जुन बेला तपाईँको नेपाली वाइनको खास मार्केटै थिएन होइन। त्यसो भएर तपाईँको बजारको माग अनुसारले नै तपाईँको चाहिँ फ्याक्ट्रीको तपाईँको चाहिँ ऊ बनाउँदै अनि बजार बढ्दै गयो, हामी फ्याक्ट्री पनि ग्रो गर्दै गयौँ, यसरी चाहिँ अगाडि बढेको छ।
कतिजनाले रोजगारी प्राप्त गरिरहनु भएको छ तपाईँको उद्योगबाट, प्रत्यक्ष अप्रत्यक्ष दुईटैतर्फ?
प्रत्यक्ष चाहिँ ठ्याक्कै काम गर्ने हामीसँग 170 जना जति हुनु होला।
अप्रत्यक्ष त धेरै हुन्छ, योसँग जोडिएको त तपाईँको देशभरि तपाईँको चाहिँ हाम्रो चिज जान्छ होइन। अब हरेक लिकर सब हरेक तपाईँको चाहिँ त्यसमा त काम गर्ने मान्छेहरू भन्दा त्यसमा त धेरै नै छ सर।
लगानी बढाउने, जस्तो तपाईँ राजधानीमा नजिकै कम्पनी चलाइरहनु भएको छ, यसको त बजार बाहिर पनि छ, यहाँबाट ढुवानी गरेर लानलाई कस्ट अलिक बढी पर्ला, प्रदेशतिर लिएर गएर अर्को कम्पनी स्थापित गरौँ, त्यताको बजार त्यतैबाट अकुपाई गरौँ भन्ने त्यस्तो केही योजना बनाउनु भएको छ?
सर हामीले स्पेसल्ली भनेको हामी नेपाल सरकारसँग पनि वाइन भनेको यो लिकरमा अन्य रक्सी जस्तो होइन, वाइन भनेको फरक चिज हो भनेर हामीले नेपाल सरकारलाई पनि तपाईँको चाहिँ अनुरोध हामीले उहाँहरूलाई पनि गरिरहेछौँ कि हामी तपाईँको विदेशी मुद्रा पनि भित्राउन सक्छौँ। हिजो तपाईँको विदेशी मुद्रा हाम्रो चाहिँ पुँजी बाहिरको पुँजीलाई त हामीले रोक्यौँ, अब हामी बाहिर विदेशी मुद्रा पनि भित्राउन सक्छौँ। हामीलाई तपाईँको चाहिँ सरकारले अन्य रक्सीको तुलनामा हेरिदिनु भएन, यसलाई तपाईँको चाहिँ फरक तरिकाले म्यानेज गर्नु पर्यो। तपाईँको यसको करको दायराहरू पनि सरकारले हामीलाई तपाईँको चाहिँ कम गरिदिनु पर्यो। अनि हाम्रो तपाईँको चाहिँ यो एग्रिकल्चरसँग तपाईँको चाहिँ उत्पादनसँग सम्बन्ध, एग्रिकल्चरसँग सम्बन्ध भएको कारणले गर्दाखेरिमा हाम्रो तपाईँको चाहिँ ग्रेप्सलाई तपाईँको चाहिँ हामीलाई अनुदान, हामीलाई सहयोग सपोर्ट चाहिँ सरकारले दियो भने तपाईँको चाहिँ हामी विदेशी मुद्रा तपाईँको चाहिँ भित्राउनलाई पनि सफल हुन्छौँ भनेर चाहिँ हामीले विभिन्न चाहिँ सरकारी निकायहरूमा हाम्रो चाहिँ तपाईँको चाहिँ उयोहरू चाहिँ अनुरोध पत्र पनि हामीले लगेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले बुझाएका छौँ। उहाँहरूले पनि सपोर्ट गर्नुभयो, गर्नुहुन्छ, अभियसली गर्नुहुन्छ। गर्नुभयो भने हामीलाई तपाईँको चाहिँ वाइन इन्डस्ट्री तपाईँको नेपालमा अलिक ठुलै तपाईँको चाहिँ क्षेत्र गर्छ अथवा ठुलै भोल्युममा बिजनेस गर्छ।
जस्तो तपाईँले यहाँ तल ठुलो अङ्गुरको खेती गर्नुभएको रहेछ, लिची पनि देखियो, अरू खालका फलफुलहरू पनि केही मात्रामा देखियो। तपाईँहरू केही मात्रामा फलफुल र अरू कच्चा पदार्थहरू आयात गरिरहनु भएको छ विदेशबाट। नजिकका किसानहरूलाई तिमी अङ्गुर लगाऊ या यो प्रकृतिको फलफुल लगाऊ, म खरिद गरिदिन्छु भन्ने अवस्था देखिया छ।
नै सर, मैले त स्थानीय सरकारमा लगेर अनुरोध पत्र नै टक्राइसकेँ कि म धुनी बेसी अङ्गुरमय बनाउँछु र तपाईँको चाहिँ नि यस्तो टेक्नोलोजी म दिन्छु, बिरुवा म दिन्छु, तपाईँको फलेको फल मैले लिने ग्यारेन्टी गर्छु होइन भनेर भनेको पनि छु। उहाँहरूले पनि त पोजिटिभली लिनुभएको छ। त्यही भएर मैले अघि हजुरलाई भने, मतलब नेपाल सरकारसँग पनि हामीले तपाईँको चाहिँ नि यो वाइन इन्डस्ट्री भनेको अन्य लिकर फिल्ड जस्तो होइन, अरू तपाईँको चाहिँ डिस्टिलरी ब्रुअरी जस्तो होइन, होइन। यसलाई तपाईँले नेपाल सरकारले जति सपोर्ट गर्यो त्यति देशकै लागि फाइदा हुन्छ भनेर तपाईँको चाहिँ हामीले उहाँहरूलाई पनि बुझाइरहेछौँ र उहाँहरूले पनि बुझ्दै बुझ्दै जानुभएको छ है।
देशव्यापी बजार सञ्जाल कसरी स्थापित गर्नुभएको छ?
देशव्यापी सञ्जाल चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा लिकर फिल्डको हरेक ठाउँमा डिलर हुन्छ। डिलर तपाईँको चाहिँ जस्तो अब फ्याक्ट्रीबाट निक्लेपछि नेसनल डिस्ट्रिब्युटर कहाँ गयो, नेसनल डिस्ट्रिब्युटरले डिस्ट्रिब्युटरलाई दियो, डिस्ट्रिब्युटरले होलसेललाई दियो, होलसेलबाट रिटेलरलाई जाने, यस्तो एउटा तपाईँको चाहिँ देशव्यापी चेन एउटा चेन हुन्छ, त्यो चेनमा हुन्छ होइन सर। अनि त्यही अनुसारले नै सबै ठाउँमा देशव्यापी रूपमै हरेक सिटीमा हाम्रा डिलरहरू हुनुहुन्छ, उहाँहरूले त्यो सिटीमा पार्न गर्नुहुन्छ।
आजका दिनमा डिभाइनको प्रतिस्पर्धी स्वदेशी अरू उद्योगी हुन् वा विदेशी वाइनलाई विस्थापित गर्न लागिरहेको छ? प्रतिस्पर्धा कोसँग हो?
त्यसरी प्रतिस्पर्धा छैन, वाइन इन्डस्ट्री भर्खर ग्रोइङ भएको ठिक छ सर, त्यस्तै त्यस्तो खालको प्रतिस्पर्धा ठिक छ, बजारै छ।
बजार हिसाब तपाईँको कम्पनीको चाहिँ कति हो?
हामी अहिले तपाईँको चाहिँ नि नेपालमा वाइन इन्डस्ट्री हामी चाहिँ 5-6 वटा कम्पनीहरू करिब करिब तपाईँको त्यसरी नै चलिरहेछौँ। कोहीको अलिअलि माथि होला, कोहीको अलिअलि तल होला, त्यस्तै छ सर, त्यसरी छैन, ठिक छ।
सोध्ने कुरा सकिए जस्तो छ, तपाईँलाई भन्न थप केही पर्यो भन्ने महसुस गर्नुभएको छ भने अलिकति थपिदिनुहोस्।
आहा, होइन, अब वाइन अब सबैले बुझ्ने भएको छ। वाइन भनेको एउटा तपाईँको चाहिने फलफुलबाट बन्ने, केमिकल केही पनि युज नभएर बन्ने एउटा अल्कोहल हो। हाम्रो शरीरलाई अब अल्कोहल चाहिन्छ नै, सीमित मात्रामा खाँदाखेरि तपाईँले खानेकुराहरूसँग तपाईँको चाहिने थोरै तपाईँको एक दिनको एक गिलास दुई गिलास वाइन खाँदाखेरि पनि हेल्थको लागि राम्रै छ होइन। र अहिलेसम्म हाम्रो चाहिँ डिभाइन मन पराइदिनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई हामी अर्को थप नयाँ नयाँ टेस्टका, नयाँ नयाँ तपाईँको फ्रुट्सका वाइनहरू हामी तपाईँको चाहिँ नि हामी लागिरहेछौँ। तपाईँहरूलाई नयाँ नयाँ स्वाद हामी त पस्किन हामी चाहिँ आतुर छौँ, ल्याउँछौँ होइन, खाइ मन पराउनु भएको छ, धन्यवाद सबैलाई। हस् हस् हस्।
चाहिँ सार्डोने हो। यो पनि वर्ल्डमा अलमोस्ट सबै उसमा कन्ट्रिजमा हुने भेराइटी हो यो। अनि यसको चाहिँ प्रोसेसिङ अलिकति गाह्रो पनि छ व्हाइट वाइन बनाउन र फार्मिङ पनि एकदम गाह्रो छ। नेपालमा कस्तो छ भने हाम्रो यो ठ्याक्क पाक्ने बेला चाहिँ रेनिङ सिजन सुरु हुन्छ। रेनिङ सिजन गर्दाखेरि यसमा जुन बन्च हुन्छ त्यो बन्चमा एयर मजाले पुग्दैन र त्यसले गर्दाखेरि रट आउने चान्सेस हुन्छ। अनि त्यही भएर यो व्हाइट वाइन हामीलाई लगाउनु पनि अनि वाइन बनाउनु पनि एकदम च्यालेन्जिङ प्रोसेस छ यो चाहिँ। यसको पनि प्रोसेस लगभग सिमिलर हो, तर फर्मेन्टेसनमा चाहिँ रेड वाइनमा हामी होल बेरिज हाल्छौँ अनि यसमा यसको जुस मात्रै एक्सट्र्याक्ट गरेर अनि जुसलाई मात्रै फर्मेन्टेसनमा हालेर अनि अगाडि बढिन्छ। यसमा चाहिँ वाइनको कन्टेस्टमा भन्दाखेरि टिपिकल नर्मली 4 भेराइटिज हामीले भेटिन्छ, रेड, व्हाइट अनि स्पार्कलिङ वाइन अनि रोज वाइन। अनि हामीले बनाइरहेको चाहिँ अहिले रेड र व्हाइट छ। स्पार्कलिङ चाहिँ हामी अहिले रिसर्चमा छौँ। अनि रोज वाइनको लागि अब हामीसँग भेराइटिज यहाँ नभएको कारणले त्यसलाई अब नेक्स्ट फेजको लागि हामीले राखेको छौँ।